नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पूर्व राजासहितका राजावादी शक्तिको प्रदर्शनले राजनीतिक दलहरू सशङ्कित, वर्तमान सरकारका कारण राजावादी लगायतका प्रतिगामीहरू सक्रिय भएको नेकपा माओवादी केन्द्रको निष्कर्ष, गणतन्त्र विरुद्ध भइरहेको षड्यन्त्र र चलखेलका विरुद्ध एकताबद्ध हुन नेकपा एकीकृत समाजवादीको अपील, फालिसकेको राजसंस्था बिउतिने कुनै सम्भावना नरहेको दावी। राजावादीको प्रदर्शनमा भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रयोग भएको प्रति प्रधानमन्त्री ओलीको आपत्ति, जुलुस निकाल्न विदेशीको फोटो प्रयोग गर्नुपर्ने अवस्थामा देश नरहेको टिप्पणी, अलोकतान्त्रिक र असंवैधानिक कुराहरूमा लाग्ने फुर्सद आफूलाई नभएको र देश बनाउने अभियानमा लागेको दावी, राजनीतिक गर्न मन भए खुला मैदानमा आउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती। जिल्लाले मागेको 1 करोड धरोटी खारेज गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति लामिछाने बुटोल उच्च अदालतमा धरोटी माग गरिएकोमा चित्त नबुझी आदेश बदर गरी तारिखमा बुझी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी निवेदन दर्ता, आफूले बोल्ने समय नजिक आएको भन्दै केही समय प्रतीक्षा गर्न सञ्चारकर्मीहरूलाई आग्रह। यसअघि भएका सहमति कार्यान्वयन नगरेको भन्दै नेपाल शिक्षक महासंघद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा, फागुन 27 देखि चैत्र 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने, विधेयक पारितका लागि सरकारलाई दबाब दिने, चैत्र 20 गतेबाट अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने, आफ्ना माग पूरा नभए शिक्षकहरू विद्यालय नफर्किने महासंघका अध्यक्ष सुवेदीको चेतावनी। सरकारद्वारा सन् 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको घोषणा, राष्ट्रिय सिप विकास प्रतिष्ठान र रोजगारदाता कम्पनी श्रम बजार सूचना प्रणाली विस्तारका लागि श्रम तथा रोजगार मन्त्रालय र स्विच एजेन्सीबीच समझदारी पत्रमा हस्ताक्षर। आन्तरिक रोजगारी प्रवर्धन दशक रोजगारी सृजना गर्ने उद्यमशीलता वृद्धिको दशक भएको प्रधानमन्त्री ओलीको धारणा। आगामी 10 वर्षभित्र उद्यमशीलता बढाउँदै सरकारले श्रम शक्तिको न्यायोचित हिसाबले मूल्याङ्कन गर्ने श्रम मन्त्री भण्डारीको आश्वासन। अन्तर्राष्ट्रिय समाचारमा हमासले मुक्त गर्न बाँकी 59 बन्धकहरूको रिहाई नगरेसम्म इजरायलद्वारा बिजुली आपूर्ति बन्द, इजरायल इलेक्ट्रिसिटी कर्पोरेसनलाई गाजामा बिजुली आपूर्ति बन्द गर्न ऊर्जा मन्त्री कोहेनको आदेश, युद्धविरामको पहिलो चरण अन्तर्गतका शर्तहरू पालना गर्नुपर्ने इजरायलको अडान, दोस्रो चरणको वार्ता सुरु गर्न हमासको अपील। खेल समाचारमा प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिम प्रदेश त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले जित दर्ता गर्यो। सुदूरपश्चिमले गण्डकीलाई पराजित गर्दा आर्मीले बागमतीलाई हरायो। लुम्बिनी प्रदेशलाई हराउँदै पुलिसको सुखद सुरुवात जारी। पीएम कप रूपन्देहीको सिद्धार्थ क्रिकेट रङ्गशाला भैरहवाको एक्स्ट्राटेड ओभलमा र लमहीको देउखुरीमा हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सरकारद्वारा सन् 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धनको दशकको घोषणा। आगामी 10 वर्षभित्र उद्यमशीलता बढाउँदै सरकारले श्रम शक्तिको न्यायोचित हिसाबले मूल्याङ्कन गर्ने, रोजगारी सिर्जनामा निजी क्षेत्रको महत्वपूर्ण भूमिका हुने प्रधानमन्त्रीको भनाई। पूर्व राजाको शक्ति प्रदर्शनले प्रमुख राजनीतिक दलहरू सशङ्कित, चुनाव लड्न प्रधानमन्त्रीको चुनौती। सरकारका कारण प्रतिगामीहरू सक्रिय भएको माओवादीको निष्कर्ष। गणतन्त्रवादीहरू एकताबद्ध हुन नेकपा समाजवादीको आह्वान। रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछानेद्वारा उच्च अदालत तुलसीपुरको बुटुल इजलासमा निवेदन दर्ता। आफूले बोल्ने समय नजिक आएको लामिछानेको तर्क। हमासले मुक्त गर्न बाँकी 59 बन्धकहरूको रिहाई नगरेसम्म गाजामा बिजुली आपूर्ति बन्द गर्ने इजरायलको निर्णय। पानीको आपूर्ति बन्द गर्ने विषयमा समेत छलफल। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस आर्मी क्लब र सुदूरपश्चिमको विजयी सुरुवात। लुम्बिनी, बागमती र गण्डकी प्रदेश पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले सन् 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको घोषणा गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा सोमबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आन्तरिक रोजगारी प्रवर्धन दशक रोजगारी सिर्जना गर्ने उद्यमशीलता वृद्धिको दशक भएको बताउनुभयो। उहाँले मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको असाधारण महत्व रहेको बताउनुभयो। उहाँले उद्यमशीलताको विकास गरी परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि बढाउन सरकार लागिरहेकाले यसमा निजी क्षेत्रको भूमिका झन महत्वपूर्ण हुने बताउनुभयो। उहाँले विदेशका विभिन्न मुलुकमा गएर नेपालीहरूले श्रम गर्ने तर स्वदेशमा रोजगारीका अवसर सिर्जना नहुने हो भने अर्थतन्त्रको उत्थान नहुने धारणा राख्नुभयो। उहाँले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने दक्ष जनशक्ति र धेरैभन्दा धेरै रोजगारी स्वदेशभित्र सिर्जना गर्न लाग्नुपर्नेमा जोड दिनुभयो।
समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा छ त्यसलाई साकार पार्ने दिशामा सार्थक र व्यवहारिक कदम अगाडि बढाउने, यस दिशामा अगाडि बढ्छ। यी दुईटा हामीले अघि नै एउटा नीतिगत रूपमा र अर्को व्यवहारिक रूपमा हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा प्रस्तुत गरिसकेका छौँ, सफल भइ नै सकेका छ। अब यसलाई मसिनो गरी छलफल गरेर अझ कसरी व्यवहारिक रूपमा कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा छलफल गर्नु र निष्कर्ष निकाल्नु जरुरी छ। यो कसैको एकल प्रयासको मात्रै कुरा होइन। त्यसै कारण आज हामीले 20वटा प्राइभेट सेक्टर र सरकारको बीचमा सम्झौता गरेका छौँ। हामी रोजगारी प्रवर्धन दशक भन्दैछौँ। रोजगारी प्रवर्धन हुन्छ कसरी भन्दा यसै आकाशबाट रोजगारी झर्नेवाला छैन। रोजगारीका लागि हामीले रोजगारी कहाँबाट प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, यसमा म स्पष्ट भन्न चाहन्छु कि उद्यमशीलताको विकास बिना, एन्टरप्रेनरसिपको विकास बिना रोजगारीका अवसरहरू, आन्तरिक अवसरहरू, आन्तरिक रोजगारीका अवसरहरूको जुन हामी कुरा गरिरहेका छौँ, हरेक मान्छेले जागिर खोज्ने, जागिर दिन्छ कसले? सरकारी जागिर त बहुत सीमित छ, कहिले को रिटायर होला र एउटा ठाउँ खाली होला, एउटै ठाउँ खाली हुने बित्तिकै लोकसेवाले निकाल्दैन, फेरि अलिक परीक्षा लिने गरेको खाली हुनु पर्ला अनि निकाल्न बल्ल फेरि 6-8 महिना पर्खिनु पर्यो। 2, 4, 5, 10 रोजगारीका लागि एउटा सेक्टरमा कति समय पर्खिनुपर्छ। यस पाराले कसरी हुन्छ? 3-4 लाख, 4 लाख, 4.5 लाख रोजगार जनशक्ति श्रम बजारमा प्रत्येक वर्ष आउँछ। त्यसो भएर रोजगारीका अवसरहरू सिर्जना नगरिकन हुँदैन। ती रोजगारीका अवसरहरू भनेको उद्यमशीलताबाट प्राप्त हुन्छ। हरेक मान्छेले म केही गर्छु भन्ने कुरा, जागिर खान्छु भन्ने कुरा होइन कि म आफै केही गर्छु, केही सिर्जना गर्छु भन्ने कुरा। यसका लागि म एकदमै स्पष्ट रूपमा भन्न चाहन्छु, सरकार रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। यसै कारण प्राइभेट सेक्टरसँगको, वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भएको। तपाईँहरूले यसको लिड गर्न सक्नुहुन्छ। हामीले भन्दै आएका छौँ प्राइभेट सेक्टरले अर्थतन्त्रलाई लिड गर्छ भनेर, यो ड्राइभिङ शक्ति हो एउटा भनेर भनिराखेका छौँ। तर यो ड्राइभिङ शक्ति साँच्चै हो कि यसले हरेक हिसाबले मान्छेलाई त्यसतर्फ मोटिभेट गर्ने, सफल एक्जाम्पलहरूले त्यसलाई सन्तुष्ट गर्ने, मान्छेको मनोबल बढाउने ती कामहरू तपाईँहरूले गर्न
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आगामी 10 वर्षभित्र उद्यमशीलता बढाउँदै सरकारले श्रम शक्तिको न्यायोचित हिसाबले मूल्याङ्कन गर्ने बताउनुभयो। उहाँले आन्तरिक रोजगार प्रवर्धन दशकमा निजी क्षेत्रको प्रवर्धन र विस्तार मार्फत थप रोजगारी सिर्जना गर्ने धारणा राख्नुभयो।
उद्यमशीलताको आधारमा उत्पादकत्वलाई वृद्धि गर्दै मुलुकमा रोजगारीको अवसर सिर्जना गर्दै अनि त्यो चाहिँ श्रमिकलाई पनि न्यायोचित हिसाबले उसको श्रम शक्तिको मूल्याङ्कन हुने गरिकन तिनका वेजेसहरू समेतलाई चाहिँ हामीले अगाडि बढाएर र तिनलाई चाहिँ मर्यादित र सुरक्षित तौरबाट फर्काएर ल्याएर यो मुलुकलाई अगाडि बढाउने कुरामा उनलाई फेरि पुनर्स्थापना गर्ने यो लक्ष्य सहितको एउटा इकोसिस्टम, यो लक्ष्य सहितको एउटा साइकल, यो लक्ष्य सहितको एउटा यात्रा आजदेखि हामीले सुरु गरेका छौँ। यो यात्रा जुन हामीले 10 वर्षको चाहिँ लक्ष्य राखेका छौँ, 10 वर्षको दरमियानमा हाम्रा वैदेशिक रोजगारमा गएका नेपालीहरू जसले त्यहाँ गएर सिप, त्यहाँको केही पुँजी र त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यो काम गर्ने संस्कार र संस्कृति जुन सिकेर आएको छ, जो यो मुलुकको लागि अत्यन्तै आवश्यक छ, मलाई लाग्छ तिनलाई कसरी हामी चाहिँ मुलुक निर्माणको काममा ल्याउन सक्छौँ र त्यो वातावरण निर्माण गर्न सक्छौँ।
रोजगारी भनेको हामीले वातावरण कुरा पनि गरिराखेका छौँ। अहिले भर्खर हाम्रो उद्योग मन्त्रीजीलेबाट स्पष्ट रूपले चाहिँ हाम्रा औद्योगिक नीतिका कुराहरू यहाँ राख्नु भएको छ। एफएनसिसिआईको चाहिँ लगायतका चाहिँ हाम्रो ट्रेड युनियनका साथीहरूले पनि अबको के हो त, अबको आवश्यकता के हो, हामी कुन बाटो कसरी जाने भन्ने कुरा राख्नु भएको छ। यो तय कुरा छ। रोजगारी भनेको निश्चित रूपमा त्यसका परिभाषाका कुराहरू पनि छन्। हाम्रो एउटा मानसिकतामा परिवर्तन गर्नै परेको छ, जुनको अहिले प्रधानमन्त्रीले भन्नुभएको छ। हामी रोजगारीले केलाई रोजगारी मान्छौँ त? हामी अहिलेसम्म सरकारी जागिर खाने मान्छेले रोजगारी माने हुन्छौँ। हामी अन्य रोजगार, चाहे त्यो निजी क्षेत्रका रोजगार, चाहे स्वरोजगारका कुरा हुन्, चाहे त्यो चाहिँ वैदेशिक रोजगारकै कुरा हुन्, हामी रोजगार मानिराखेका हुँदैनौँ। हरेक कुरा जस्तो अहिले भर्खर चाहिँ नि महिला उद्यमी कुराहरू पनि उठे, घरेलु कामदार मात्र होइन, घरमा बसेर काम गर्ने कामदारहरू पनि, त्यसलाई पनि हामी रोजगारको चाहिँ मान्यता, स्वरोजगारको मान्यतामा दिइरहेका छौँ। तर रोजगारको एउटै विषय मैले के बुझेको छु भने अहिलेको अवस्थामा चाहे त्यो सरकारी क्षेत्रको रोजगारी होस्, चाहे निजी क्षेत्रको रोजगारी होस्, किन सरकारी क्षेत्रको रोजगारीमा यद्यपि नेपालमा तलब कम हुँदा हुँदै पनि सबभन्दा बढी आकर्षण सरकारी जागिरमा किन भइरहेको छ, त्यसलाई चाहिँ हामीले विश्लेषण गर्नुपर्ने अवस्था छ। एउटै मैले महत्त्वपूर्ण विषय के देखाएको छु भने सरकारी जागिरले पेन्सनेबल जागिरको सुनिश्चित गर्दछ। जो मानिस एकचोटि सरकारी जागिरमा गएपछि उसले रिटायर भएपछि आजन्म निवृत्ति भरण पाउँदछ, उसको परिवारले पनि पाउँछ। त्यसले गर्दा फेरि चाहिँ सबैको चाहिँ जोड चाहिँ सरकारीमा गएको छ। त्यसैको विकल्पमा हामीले पनि पेन्सनेबल सोसाइटी बनाउनुपर्छ भनेर सामाजिक सुरक्षा कोष अगाडि सारेको छ।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको पुँजी बजार चलायमान नभएसम्म नेपालको श्रम शक्तिलाई व्यवस्थित गर्न नसकिने धारणा राख्नुभयो। उहाँले उद्योग उद्यमशीलता सञ्चालन गर्नका लागि यस क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
आज नेपालमा आत्मनिर्भर भएको एउटा सिमेन्ट उद्योग आज कोही खुला बजारमा कुनै पनि वस्तुको मूल्य कसले निर्धारण गर्छ भन्दा त्यो बजारले निर्धारण गर्ने हुन्छ। अनि यसरी बजारले निर्धारण गरेको मूल्यमा मूल्य वृद्धि भयो, हिजोका दायित्वहरू थपिँदै आए, निर्माण व्यवसायले भुक्तानी पाएन, कार्यक्रम अलपत्र रहे, त्यसको प्रभाव निजी क्षेत्रसँग पर्यो, उद्योगीहरूसँग पर्यो, उत्पादन लागत वृद्धि भयो, उत्पादन यथेष्ट गर्न सकेन। यो थुप्रै कुराहरू। तर हामी आज विभिन्न मञ्चमा हामी जनप्रतिनिधि भएकाहरू पनि के बोलिदिन्छौँ भन्दा यो चिजको यस्तो भनेर व्याख्या गरिदिन्छौँ। त्यसले कति रोजगारी सिर्जना गर्यो, कति रेभेन्यू दियो। आज नेपालको चालुतर्फको दायित्व यति धेरै बढेर आएको छ। हाम्रो अर्थतन्त्रको एउटा ठुलो हिस्सा आज पनि चालुतर्फको दायित्व पुरा गर्न नसक्ने अवस्थामा नेपालको रेभेन्यू छ। आज हामीले हाम्रा वस्तु उत्पादन गरेर त्यसको ब्रान्डिङ गर्ने, त्यसको प्याकेजिङ गर्ने, त्यसको लेबलिङ गर्ने, यो चिजमा जहाँ लगानी हुनुपर्ने हो त्यसमा शिथिलता आएको छ। हामीले निर्यात गर्ने वस्तुहरू पनि आज हाम्रो वस्तुको बजारीकरण, त्यसको ब्रान्डिङ, त्यसको लेबलिङ अर्कैले गरेको छ। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणमा नेपाल चीन बीचका ट्रेडसँग जोडिएका कतिपय टिफा सम्झौताहरू भए। नेपालको वस्तुलाई जिरो भन्सार दरमा चीनमा निर्यात गर्ने ढोका खोलिदिया छ। पछिल्लो पटक छिमेकी मुलुक भारतसँग हाम्रो आइजिसी बैठक लामो समयदेखि हुन नसके आइजिसी बैठक भयो। थुप्रै नेपालका वस्तु आयात निर्यात आज पनि नेपाल भारतको सबैभन्दा ठुलो ट्रेडिङको रूपमा रहेको छ। तर हामीले निर्यात गर्दाखेरि हाम्रा वस्तुहरूलाई आज जति पनि भारत गइरहेका छ, चीन गइरहेका छ, हाम्रो वस्तुले चियाको कुरा गर्ने हो भने हामी बोरामा राखेर पठाउँछौँ, अलैँचीलाई निर्यात गर्ने हो भने पनि बोरामा राखेर पठाउँछौँ। अरू थुप्रै निर्यातजन्य वस्तुको आज त्यही पठाएको वस्तुलाई अरूले ब्रान्डिङ गरेर त्यसको 10 गुणा बढी लाभ लिएको छ। त्यसैले आजको नेपालको बजार, नेपालको पुँजी बजार, पुँजी बजारसँग जोडिएको श्रम बजार, श्रमको सुनिश्चितता, आज यिनै नै कुराहरूले हामीले नेपालको श्रम बजारलाई पनि एउटा आशा लाग्दो बजारको रूपमा स्थापित गर्न सकेनौँ। रोजगारी सिर्जना गर्ने आधारहरू माथिका प्रश्नहरू त्यसको समाधान दिने कुरामा हामी यथेष्ट रूपमा छलफल गर्दैनौँ। आज सस्तो लोकप्रियताका लागि कुनै नेतृत्वको बोली धेरै त्यसको सेयर होला, धेरै त्यसको प्रचार होला भन्ने सस्तो लोकप्रियतालाई हामी बोलिराखेका हुन्छ। आजको उद्यमशीलता, हामी इनोभेटिभ, यतिखेर पछिल्लो पटक सरकारले जुन नीतिगत सुधारका थुप्रै आयामहरू जहाँ निजी क्षेत्रले स्वागत गरेको छ, आज त्यसले एउटा नयाँ गति पैदा भएको छ, त्यसको अझ राम्रो प्रतिबिम्ब अबको आगामी आर्थिक वर्षको बजेटबाट झल्किनेछ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले सहज रूपमा काम गर्न पाउँदा रोजगार वृद्धि हुने भन्दै यसका लागि सरकारले सहज वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो।
सकेको छैनौँ। केही समय पहिला भर्खरै केही यो जुन एउटा ट्रेडिसनल चाहिँ जुन कानुनहरूको कारणबाट लगानी मैत्री चाहिँ वातावरण चाहिँ हुन सकेको चाहिँ थिएन। त्यसमा निजी क्षेत्रको तर्फबाट वास्तवमा हामीले धेरै सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावको आधारमा केही हदसम्म चाहिँ वास्तवमा यो कानुनहरू परिवर्तन चाहिँ भएको छ। यसले निजी क्षेत्रलाई उत्साहित पनि गरेको चाहिँ छ। निजी क्षेत्रले वास्तवमा यो कानुन परिवर्तनको कुरालाई हामीले सरकारले गरेको चाहिँ यो जुन राम्रो काम चाहिँ छ यसको एडभोकेसी पनि गरेको चाहिँ छौँ। र म चाहिँ आग्रह गर्न चाहन्छु, जस्तो यो कानुन परिवर्तन चाहिँ भयो र त्यो कानुन परिवर्तन अनुसार नियमावली र कार्यविधिहरू मलाई लाग्छ अझै तयार गर्नलाई हामीलाई अझै टाइम लागेछ। त्यसले गर्दा जो जति पनि नियम कानुनहरू जुन परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यसले गर्दाखेरि यो नियमावली र कार्यविधि पनि प्यारलली अगाडि बढाउनलाई म चाहिँ आग्रह पनि गर्न चाहन्छु। र म सँगसँगै भन्न चाहन्छु, सबै राजनीतिक दल, सबै सङ्घ संस्थाका पदाधिकारीज्यूहरू एउटै एजेन्डा चाहिँ हुन पर्यो हाम्रो, रोजगारी सिर्जना गर्ने, पूर्वाधारहरू चाहिँ बनाउने, राजस्व धेरैभन्दा धेरै राजस्व चाहिँ एउटा चाहिँ बढाउने र धेरैभन्दा धेरै श्रमिकहरूलाई चाहिँ राम्रो हिसाबको चाहिँ स्यालेरी दिने चाहिँ हिसाबमा सबैजना चाहिँ वास्तवमा एउटा चाहिँ नेसनल लेभलमै हामी एक ठाउँमा चाहिँ आएर एउटा चाहिँ कमन एजेन्डा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
कार्यक्रममा राष्ट्रिय सिप विकास प्रतिष्ठान र रोजगारदाता कम्पनी बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एकीकृत श्रम बजार सूचना प्रणाली विस्तारका लागि श्रम तथा रोजगार मन्त्रालय र स्विस एजेन्सी बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा जुलुस निकाल्नु पर्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्था नरहेको बताउनु भएको छ। राजावादीको प्रदर्शनमा भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रयोग भएको प्रति प्रधानमन्त्री ओलीले जुलुस निकाल्न विदेशीको फोटो प्रयोग गर्नुपर्ने अवस्थामा देश नरहेको टिप्पणी गर्नुभएको हो। सोमबार काठमाडौँमा गैर सरकारी संस्था महासंघको 11औं महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रयोगको आलोचना भएपछि केपी शर्मा ओलीले जुलुसमा मान्छे घुसाएको भन्ने तर्क गर्ने गरेको समेत बताउनुभयो। उहाँले राजावादीको जुलुस आफूले गराएको र फोटो पनि आफूले राखेको भन्दै कटाक्ष गर्नुभयो। प्रधानमन्त्री ओलीले अलोकतान्त्रिक प्रणाली विरोधी र असंवैधानिक कुराहरूमा लाग्ने फुर्सद नभएको र देश बनाउने अघि अभियानमा लागेको बताउनुभयो। उहाँले बाह्य अनुदान सहायतामा भर नपरी आफ्नै ढंगले मुलुकको विकासमा लाग्नुपर्ने बताउनुभयो। बाह्य सहयोग जुनसुकै अवस्थामा रोकिन सक्ने भएकाले अनुदान नआउँदा पनि मुलुक चल्ने गरी आत्मनिर्भर हुने बाटोतर्फ अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
बिस्तारै हामी देश चलाउँ कि सरकारी चलाउँ कि गैर सरकारी चलाउँ कि बाह्य अनुदान सहायता आदि इत्यादिमा भर पर्न छोडिदिनु पर्दछ र आफ्नो ढङ्गले आफ्नो तरिकाले जानुपर्दछ। होइन भने युएसएआइडी कति दिनलाई बन्द भएको हो कि बन्दै भएको हो कि अलिक दिनलाई हो कि, त कुनै पनि समय अर्काले दिने गरेको त नदिन सक्छ नि त। अर्काले दिने गरेको भरमा हामी चल्यौँ भने अर्काले नदिने नीति लिन सक्छ। त्यस कारण नदिँदाखेरि पनि त हामी त चल्नु त पऱ्यो नि त, हाम्रो जिन्दगी चल्नु पऱ्यो, हाम्रो समाज चल्नु पऱ्यो, हाम्रो परिपाटी चल्नु पऱ्यो। त्यसकारण हामी आत्मनिर्भरताका साथ अगाडि बढ्ने त्यो बाटो लिनुपर्छ, राष्ट्रिय आत्मनिर्भरताको बाटो। आजको इन्टरकनेक्टेड र इन्टरडिपेन्डेन्ट दुनियाँमा हामी एक्लै चल्छौँ भन्ने कुरा सबै कुरामा आत्मनिर्भर हुन्छौँ भन्ने कुरा होइन। कतिपय अवस्थामा भूगोलले, जोग्राफीले, भूबनोटले, सबै कुराले पनि त्यस्तो कुरा साथ दिँदैन। हामीले नुनको सम्बन्धमा आफै आत्मनिर्भर हुन्छौँ नुनको उत्पादनमा भन्यो भने त्यो सम्भव छैन, किनभने हामीसँग समुद्र छैन। अलिकति उत्पादन उत्पादकत्व वृद्धि गऱ्यौँ, उत्पादन उत्पादकत्व वृद्धि गर्न प्रविधिको प्रयोग गऱ्यौँ, त्यसलाई उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्रविधिको प्रयोग, आधुनिकीकरणको लागि प्रविधिको प्रयोग, सुविधा सहुलियत वृद्धिका लागि प्रविधिको प्रयोग गर्दै गयौँ भने हामीले यी चिजहरू गर्न सक्छौँ। र तपाईँहरूसँग यति धेरै सङ्घ संस्थाहरू छन्, यत्रो ठुलो नागरिक समाज छ, यति धेरै सदस्यहरू छन् र खास गरी महिला दिदीबहिनीहरू विभिन्न ढङ्गले गैर सरकारी संस्थाहरूमा थुप्रै ठाउँमा आबद्ध हुनुहुन्छ। र अहिले पोलिटिक्सका विभिन्न तहमा जो मैले अघि 41% भने, त्यो पोलिटिक्सका विभिन्न तहमा जाने महिलाहरू पनि ठ्याक्कै पोलिटिक्सबाट सुरु गरेर आएको होइन, कतिपय गैर सरकारी संस्थाहरूबाट सुरु गरेर आएका महिलाहरू छन् जसले राम्रो पर्फर्मेन्स दिए। हामी एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामीले। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएँ भयो, फोटो पनि मैले राखिदिएँ कि गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो, राणाजी पनि मेरो भाइ हो, ठ्याक्कै मैले पठाएँ। अब चित्त बुझ्यो? त्यस्ता खालका कुरा गरेर हिँड्नेहरू खै उहिले त हामीलाई यस्ता काम गर्नै पर्दैन थियो। त्यसै डेमोक्रेसी खोज्दा हामीलाई अत्ता भन्थे, यो फाल्तु कुराहरूमा असंवैधानिक, अलोकतान्त्रिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी, नियमसङ्गत होइन, बलजफ्तीवाला। यो त बलजफ्तीवाला त द्रव्य शाहले सोझा घलेहरूलाई काटेर पुग्ने बेलामा तरबार लिएर आफ्ना मान्छे राखेर छ्यामछ्याम काटेर कुदेर गएर म कुर्सीमा बसेर म राजा भएँ, म कुदेर आएँ भनेर छलछाम गरेर प्राप्त गरेको गद्दी। त्यहाँदेखि छलछाम दरबार हत्याकाण्ड अस्तिसम्म हामीले सम्झिएका छौँ। यो विभत्सतामा आएका संस्थाहरू र तिनका समर्थकहरूको क्रियाकलाप यस्तै हुन्छ। यसमा धेरै नजाउँ, छोडिदिउँ। हामीलाई देश बनाउनु छ, हामी देश बनाउने आफ्ना अभियानमा छौँ। उहाँहरूलाई सुन्दा चित्त दुख्छ होला, भन्न दे छोरी भन्न दे, जस्तो देख्छन् त्यस्तै भन्छन् भनेर मान्नु भइरहेछ।
प्रधानमन्त्री ओलीले विश्वव्यापीकरणको अवस्थामा सबै काम एक्लै गर्न नसकिने स्थिति भए पनि उर्वर नेपाली भूमिलाई प्रयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। सामाजिक संस्थाले असफलताको मात्र नभई सफलता, आशा र उपलब्धिको चर्चा गर्न सुझाव दिँदै उहाँले विकासको प्रयासमा कुनै प्रकारको अवरोध सिर्जना हुन नदिने स्पष्ट गर्नुभयो।
नेकपा माओवादी केन्द्रले वर्तमान सरकारका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको छ। माओवादी अध्यक्ष प्रचण्ड निवास खुमलटारमा सोमबार बसेको माओवादी पदाधिकारी बैठकले दुई दलीय सरकारको कुशासनका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको हो। प्रतिगामीहरू सक्रिय भए पनि नेपाली जनतालाई भने धेरै प्रभाव नपरेको बैठकको निष्कर्ष रहेको प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। उहाँले अहिले पनि नेपाली जनता लोकतन्त्रको पक्षमा रहेकाले लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुन सक्ने भन्ने पार्टीको निष्कर्ष रहेको बताउनुभयो। संविधान जारी गरेको र मुलुकको संहितासहितको परिवर्तन मन नपराउनेहरूले सरकारको कुशासनका कारण फेरि टाउको उठाउन खोजेको प्रवक्ता सापकोटाले बताउनुभयो। उहाँले अहिलेको संविधान र व्यवस्थाप्रति केही प्रश्न उठे पनि त्यसको समाधान समेत रहेको धारणा राख्नुभयो। बैठकले संघीय संसदका साथै साथै प्रदेशका संसदहरूमा माओवादीले सशक्त भूमिका निर्वाह गर्ने र जनताका समस्याहरूलाई उजागर गर्ने निर्णय समेत गरेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। उहाँले मुलुकमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको उल्लेख गर्नुभयो।
अभियानको प्रारम्भिक समीक्षा भयो। हामीले झापादेखि रौतहटसम्म आइपुग्दाखेरि जनतामा एउटा नयाँ खालको जागरण पैदा भएको छ र अब फेरि परिवर्तनको संवाहक पनि भएको र केही समय चाहिँ अलि जनताप्रति व्यवस्था भएको भन्ने कुरा हामीले राखिसकेपछि जनता धेरै आकर्षित भएका छन्, आशावादी भएका छन् र एक प्रकारको चाहिँ लहरै पैदा भएको छ। समीक्षा, यो अभियानको समीक्षाको बारेमा कुरा गर्दाखेरि अभियान निकै प्रभावकारी भएको छ। हामी त्यो बहुआयामिक सन्देश छोडेको छ यसले। हामी अहिले जनताका अपेक्षाहरू, आशाहरू पुरा गर्नका लागि हामी अब सदनमा पनि र सडकमा पनि, सदनमा पनि, प्रतिनिधि सभामा पनि, राष्ट्रिय सभामा पनि र सातै प्रदेशका सभाहरूलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। अब जनताको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा राष्ट्रिय राजनीतिक परिस्थितिको बारेमा चाहिँ अलिकति प्रतिगामीहरू सलबलाइरहेका त छन्, तर यो सलबलाले नेपाली जनतालाई चाहिँ धेरै प्रभाव परेको छैन। अलिकति पहिलेदेखि त्यो चाहना राख्नेहरूले अलिकति धेरै आशा गरेको जस्तो त देखियो, तर नेपाली जनता लोकतन्त्रको पक्षमा छन्। लोकतन्त्रलाई अझ विकसित गर्नुपर्छ, अझ सुदृढ गर्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र, समुन्नत लोकतन्त्र मात्रै हुनसक्छ, अरू कुनै हुन सक्दैन भन्ने कुरा चाहिँ हाम्रो पार्टी केन्द्रीय कार्यालयको चाहिँ एकरूप समझदारी भयो। यो विषयमा जुन पहिलेदेखि यो संविधान जारी गरेको कुरा पनि मन नपरेका शक्तिहरू, त्यसै गरी चाहिँ अब यो खास गरी गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सिद्धान्त मन नपराउनेहरू, संहिता मन नपराउनेहरूले चाहिँ यो परिस्थितिमा सरकारको नालायकी, सरकारको कुशासन, अहिले तपाईँ हेर्नुभयो भने राष्ट्रिय जीवनका हरेक क्षेत्रमा सरकार चाहिँ असफल छ। उसले सुशासनको सट्टा तपाईँहरूले थाहा पाइराख्नु भएको छ, विद्युत प्राधिकरणका एमडीलाई निकाल्न खोजिराखेको छ, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई दुःख दिइराखेको छ। यसरी चाहिँ सरकारको नालायकीबाट जनताहरू आजित भएका छन्, रुष्ट भएका छन्, आक्रोशित भएका छन्। त्यस अर्थमा हामीले चाहिँ अब जनतालाई एउटा नयाँ आशा, नयाँ भरोसा दिलाउनुपर्छ र हामीले पहल कदमी लिनुपर्छ। पहल कदमी लिनुको अर्थ के हुन्छ त भन्दाखेरि हामीले संविधानमा जुन प्रारम्भिकमा प्रस्तावनामा चाहिँ लोकतान्त्रिक, गणतान्त्रिक समाजवाद भनेका छौँ, प्रस्तावनामा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छन्, त्यो ल्याउनका लागि एउटा आधार तयार हुनसक्छ। अलिअलि प्रश्नहरू उठेका छन्, अलिअलि समस्याहरू देखिएका छन्, त्यो समस्याभित्र समाधान छ, त्यो चुनौतीभित्र अवसर छ र मूल रूपमा मलाई सोध्नुहुन्छ भने त्यो चुनौतीभन्दा अवसर बढी छ र यो समस्याभन्दा समाधान धेरै छन्, उपायहरू बढी छन् र पहल लिनुपर्छ भन्ने कुराको निष्कर्ष निक्लेको छ। सदनलाई प्रभावकारी बनाउने कुरामा चाहिँ सर्वाधिक हाम्रो जोड गएको छ र सदनमा सातै प्रदेशमा र केन्द्रमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ अब सबैले, अब अध्यक्षले पनि अहिलेसम्म प्राप्त भएका जनताका भनाइहरू, जनताका गुनासाहरू, जनताका समस्याहरू, जनताका सुख दुःखका कुराहरूबाट चाहिँ हामीलाई चाहिँ एउटा धेरै ठुलो खजना प्राप्त भएको छ। त्यो चाहिँ अब ती जनताका सबै आवाजहरू, जनताका सबै भनाइहरू चाहिँ सदनमा चाहिँ सम्बोधन गरेर चाहिँ सबैलाई जानकारी दिनुपर्छ। अहिले अलिअलि प्रतिगामीहरू सलबलाइरहेको स्थितिमा शक्तिको स्रोत भनेको त जनता नै हो। जनतालाई चाहिँ साँचो कुरा भनिदिनुपर्छ। हामीले जिल्ला जिल्लामा गएर, गाउँ गाउँमा गएर, टोल टोलमा गएर भनेका छौँ र अब देशको सर्वोच्च जनप्रतिनिधि थलो संसदबाट चाहिँ त्यो कुरा भन्नुपर्छ भन्ने पनि हाम्रो समझदारी भएको छ। र अरू कुराहरूमा चाहिँ फेरि हाम्रो अर्को बैठक पनि हुनेछ र अब यो कार्यक्रम त अर्को महिना लागेपछि निरन्तर जान्छ, अभियान त अगाडि बढ्छ। अरू केही कार्यक्रम दिने सोचहरू भएको छ। अर्थात् त्यो कार्यक्रम भन्दाखेरि हामी बृहत, विहङ्गम र विशाल जनपरिचालनहरू गर्ने सोच बनाउँदैछौँ। त्यसको मिति, त्यसको समग्र कार्यक्रमहरू, योजनाहरू चाहिँ भोलि फेरि केन्द्रीय कार्यालयको बैठक बस्छ र त्यसले दिन्छ। चाहिँ किन यस्तो भयो भने अलिकति त्यसलाई स्पेस दिने काम चाहिँ वर्तमान सरकारले, दुई दलीय सरकार बन्यो, दुई दलीय सरकार बनिसकेपछि अब मान्छेले अपेक्षा नि गरेका थिए केही हुन्छ कि भनेर। सरकारको पर्फर्मेन्स शून्य भएको हुनाले त्यसबाट चाहिँ जनताहरू चाहिँ अलि आजित भएका हुन त जनता धेरै चाहिँ त्यहाँ सामेल भए भन्ने त होइन, केही जमात त भइ नै रहन्छ नि त। अब अहिले पनि कोही गाउँ गाउँमा बुढाबुढाहरू भेटियो भने बडो उनीहरूले भित्रैदेखि श्रद्धा गरेर राणाजीहरू भन्छन् नि, भनेपछि केही एउटा जमात त त्यस्तो हुन्छ। तर मलाई के लाग्छ भने प्रतिगमनको कुनै सम्भावना छैन, राजा पुनर्स्थापित हुने पनि बिल्कुल सम्भावना छैन।
त्यस्तै पार्टीले वृहत जनपरिचालन गर्ने निर्णय गर्दै त्यसको मिति भए अर्को बैठकले तय गर्ने जानकारी उहाँले दिनुभयो। बैठकमा जनतासँग माओवादी अभियानको प्रारम्भिक समीक्षा भएको र झापादेखि रौतहटसम्म आइपुग्दा जनतामा नयाँ जागरण पैदा भएको ठहर गरेको उहाँले बताउनुभयो। हाललाई स्थगित गरिएको अभियान अर्को महिना पुनः सुरु गर्ने माओवादीले जनाएको छ।
नेकपा एकीकृत समाजवादीले गणतन्त्र विरुद्ध प्रतिगमनकारी र पुनरुत्थानवादी शक्तिहरूको चलखेल विरुद्ध एकताबद्ध हुन आह्वान गरेको छ। सोमबार केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादीको सचिवालय बैठकले राजावादी लगायत प्रतिगमनकारी र पुनरुत्थानवादीहरूले गणतन्त्र विरुद्ध चलखेल गरेको भन्दै यसका विरुद्ध एकताबद्ध हुन आह्वान गरेको हो। जनताको लामो संघर्ष र जननिर्वाचित संविधान सभाबाट स्थापित गणतन्त्रका विरुद्धको गतिविधिको विरोध गर्दै गणतन्त्र शक्तिहरूलाई एकताबद्ध हुन अपील गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिनुभयो। वर्तमान गणतन्त्रको विकल्प उन्नत स्तरको गणतन्त्र नै हो भन्ने तथ्यमा जोड दिँदै आफ्ना काम र अभ्यासहरूको समेत गम्भीर आत्मसमीक्षा गर्दै अघि बढ्नुपर्नेमा बैठकले जोड दिएको उहाँले बताउनुभयो। यसैगरी बैठकले आगामी चैत्र 1 गते वृहत पत्रकार सम्मेलन गरी गणतन्त्र र संविधानको रक्षा एवं रोजगारी र सुशासनको निमित्त पार्टीले गर्न लागेको आन्दोलनको रूपरेखा एवं कार्यक्रम सार्वजनिक गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख ज्वालाले जानकारी दिनुभयो। उहाँले पार्टीले गर्न लागेको आन्दोलनमा ऐक्यबद्धता जनाउन आम समुदायमा अपील गर्ने निर्णय गरेको बताउनुभयो।
वर्तमान परिस्थितिका बारेमा लामो छलफल भयो र कतिपय चाहिँ पार्टीका आन्तरिक सवालहरूमा पनि हाम्रो छलफल भयो र वर्तमान परिस्थितिका सन्दर्भमा मूलत यति बेला राजावादीहरू, प्रतिगमनकारीहरू, पुनरुत्थानवादी शक्तिहरू जुन ढङ्गले सलबलाइरहेका छन्, जुन ढङ्गले चलखेल गरिरहेका छन्, गणतन्त्रका विरुद्धमा जुन षड्यन्त्रहरू भइरहेका छन्, त्यसका विषयमा अलि लामो बहस छलफल भयो हाम्रो पार्टीको बैठकमा। र अल्टिमेटली हामीले यो गणतन्त्रको विकल्प भनेको अझै उन्नत स्तरको समाजवादी गणतन्त्र हुन्छ, पछाडि फर्किन सकिँदैन, पश्चगमन स्वीकार्य हुँदैन, प्रतिगमन स्वीकार्य हुँदैन। हामी त्यस्ता गतिविधिको विरुद्धमा छौँ, हाम्रो पार्टी त्यस्ता गतिविधिको विरुद्धमा छ र यस्ता गतिविधिहरूका विरुद्धमा एकताबद्ध हुनका निम्ति, संविधान प्रदत्त अधिकारहरूको रक्षा गर्नका निम्ति र गणतन्त्रको रक्षा र अझै यो गणतन्त्रलाई जनमुखी बनाउनका निम्ति गणतन्त्रवादी शक्तिहरूले पनि आत्मसमीक्षा गर्नुपर्दछ, ती शक्तिहरू एकताबद्ध हुनुपर्दछ र प्रतिगमनकारी, पुनरुत्थानवादी, यथास्थितिवादी शक्तिका षड्यन्त्रहरूलाई हामीले परास्त गर्नुपर्दछ भन्ने किसिमले एउटा निष्कर्ष निकाल्यौँ र त्यसै अनुसार चाहिँ प्रतिगमनकारी, पुनरुत्थानवादी शक्तिहरूका गतिविधिहरूको विरोध गर्दै सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू, गणतन्त्रवादी जनसमुदायलाई गणतन्त्रको पक्षमा, गणतन्त्रको चाहिँ रक्षाको निम्ति एकताबद्ध हुन अघि बढ्नका निम्ति अपिल गर्ने एउटा निर्णय भएको छ। त्यस्तो प्रस्ताव हाम्रो पार्टीको बैठकले पारित गरेको छ। अर्को कुरा भनेको हामीले यति बेला चाहिँ गणतन्त्रको रक्षा, संविधानको कार्यान्वयन र सँगसँगै त्यो गणतन्त्रलाई बलियो बनाउनका निम्ति रोजगारी र सुशासनको जरुरत हुन्छ। रोजगारी र सुशासनको निम्ति हामी आन्दोलन अगाडि बढाउँदैछौँ, आन्दोलनको अपिल गर्दैछौँ र हामी त्यो आन्दोलनका पक्षमा पनि चाहिँ दृढतापूर्वक अगाडि बढ्न, त्यो आन्दोलनको पक्षमा चाहिँ उभिन र आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निम्ति आम जनसमुदायलाई, सबै वर्ग, समुदाय, बौद्धिक पक्ष, नागरिक समाजलाई अपिल गर्ने पनि हामीले निर्णय गरेका छौँ। र आन्दोलनका कार्यक्रम र आन्दोलनको रूपरेखा सार्वजनिक गर्नका लागि चैत 1 गते हामीले बृहत पत्रकार सम्मेलन गर्छौँ र त्यो बृहत पत्रकार सम्मेलन मार्फत चाहिँ हाम्रो आन्दोलनका निम्ति हामीले सुझावहरू सङ्कलन गर्ने, आन्दोलनका नारा र एजेन्डाहरू सार्वजनिक गर्ने र आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ। हाम्रो पार्टी अब राजावादीहरूसँग, राजावादीको चाहिँ प्रदर्शनसँग डराउने कुरै हुँदैन। हाम्रो पार्टी लगायतका चाहिँ गणतन्त्रवादी शक्तिहरू मिलेरै राजतन्त्रका विरुद्धमा निरङ्कुश पञ्चायतका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ। त्यस्तै गरी राजतन्त्रका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, राजतन्त्र पराजित भयो, राजतन्त्रलाई हामीले चाहिँ ढालेका छौँ र राजतन्त्रलाई पराजित गर्ने शक्ति हामी नै हौँ। त्यसकारण अब यो मसानघाट पुगिसकेको शक्ति फेरि बिउजन खोज्नु, फेरि पुनर्जीवन प्राप्त गर्न खोज्नु यो मरेको मान्छे बिउजिने जस्तै हो। त्यसकारण चाहिँ हिजै पावरमा हुँदाखेरि, शक्तिमा हुँदाखेरि, राजतन्त्र जीवित हुँदाखेरि, हतियार सेनाद्वारा सुसज्जित हुँदाखेरि हामी त्यो राजतन्त्रको विरुद्धमा नडराएर हामी सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, बलिदानी गऱ्यौँ र राजतन्त्र फाल्यौँ। सामन्तवादको नाइके, सामन्तवादको एउटा चाहिँ हेडक्वार्टर जस्तो राजनीतिक नेतृत्व, सामन्तवादको राजनीतिक नेतृत्व राजतन्त्रलाई हामीले पराजित गऱ्यौँ र देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ। त्यसैले अहिले लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा, संविधानका विरुद्धमा, परिवर्तनका विरुद्धमा जे चलखेल, जे गतिविधिहरू भइरहेका छन् ती पनि स्वीकार्य हुँदैनन्। ती गतिविधिको पनि हामी विरोध गर्छौँ र ती गतिविधिहरू निश्चित रूपमा पनि निस्तेज हुन्छन्।
ज्वालाले मसान घाटमा पुगेको राज संस्था बिउतिने कुनै सम्भावना नरहेको धारणा राख्नुभयो। उहाँले परिवर्तनका विरुद्ध हुने चलखेल कुनै हालतमा स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका कारण प्रतिक्रियावादीहरूले टाउको उठाउने मौका पाएको टिप्पणी गर्नुभएको छ। सिंहदरबारमा सोमबार बसेको समाजवादी मोर्चाको बैठकको तयारी सम्बन्धी छलफलपछि अध्यक्ष प्रचण्डले सरकारका कारण जनतामा निराशा छाएको र त्यसलाई प्रतिक्रियावादीले फाइदा उठाउन खोजेको टिप्पणी गर्नुभएको। यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने उहाँको भनाइ छ। प्रचण्डले सरकारको समस्या समाधानमा सरकारको ध्यान केन्द्रित हुन नसकेको र सेटिङमा व्यस्त रहेको आरोप लगाउनुभयो। गणतन्त्रवादीहरू एक भएर अघि बढ्ने विषयमा सल्लाह भइरहेको उहाँको भनाइ छ।
यो प्रदर्शनले कतिको मनमुटु हल्लाएको छ?
केही हल्ला छैन, त्यो केही हल्लाएको छैन, केही के को डराउनु, त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन यहाँ त अहिले।
डराउनु भएको छैन, के पनि हुँदैन। अलिकति सुध्रिनुपर्छ भन्ने केही भान, केही अनुभूति त्यस्तो चाहिँ भएको छैन।
मलाई यसको अब जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढङ्गले बन्यो, जनतामा निकै ठुलो निराशा र आक्रोश छ। जनताको क्रिया चाहिँ माने समस्याको बारेमा सरकारको ध्यान केन्द्रित अझै पनि भएको देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ।
काउन्टर आन्दोलनको केही तयारी छ?
त्यसैकोले गर्दा पनि चाहिँ अब अलिकति प्रतिक्रियावादी शक्तिहरूले चाहिँ त्यसलाई मौका पाएको जस्तो देखिन्छ। सरकार सोच्नुपर्ने हुन्छ त्यही।
काउन्टर आन्दोलनको पनि हल्ला थियो।
तपाईँहरू पनि काउन्टर अभियानको तयारीमा हो तपाईँहरू?
अब हामी सल्लाह गर्दैछौँ,
सल्लाह गर्दै हुनुहुन्छ, सडकमै जाने तयारी चाहिँ हो?
सल्लाह गर्दैछौँ। अहिले यति भन्नुहोस् न।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानदेखि परिवर्तनसम्मलाई सिद्ध्याउन खोज्ने गतिविधि निन्दनीय रहेको भन्दै इतिहासको रथ पछाडि फर्कन नसक्ने बताउनुभयो। उहाँले मुलुक र जनताको हित राजसंस्थाबाट सम्भव नरहेको जिकिर गर्नुभयो।
यो संविधान, यो गणतन्त्र र यो लोकतन्त्रलाई सिद्ध्याउन खोज्ने कुनै पनि प्रवृत्ति निन्दनीय छ, अस्वीकार्य छ। इतिहासको रथ पछाडि फर्किन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो। त्यो राजाबाट सम्भव छैन। इतिहासले बताइसकेको छ। 240 वर्षको इतिहासले, 104 वर्षको इतिहासले बताइसकेको छ। त्यस हुनाले फेरि त्यो निरङ्कुश शासनमा जनता जाँदैन।
नेपाल समाजवादीका नेता गंगा नारायण श्रेष्ठले समाजवादी मोर्चाको बैठक बोलाउनका लागि तयारी स्वरूप छलफल भएको बताउनुभयो। उहाँले देश अप्ठ्यारो अवस्थामा ढल्किरहेको अवस्थामा समाजवादी मोर्चाका तर्फबाट सशक्त कार्यक्रम गर्ने तयारी भइरहेको जानकारी दिनुभयो।
बैठक बस्ने तयारी बैठक बसेको एउटा त्यही नै हो।
पूर्व तयारी
अब दोस्रो भनेको हामीले यो राष्ट्रिय राजनीतिको अलिकति छलफल गऱ्यौँ, समीक्षा गऱ्यौँ, यही नै हो। हामी सबैको बुझाइमा एकदम समानता छ।
भनिदिनुहोस् न।
देश एकदम अप्ठ्यारो परिस्थितितिर अहिले धकेलिँदै गइराखेको हामी सबैको एउटा समीक्षा रह्यो र त्यसलाई सामना गर्नको निम्ति हामीले समाजवादी मोर्चाको तर्फबाट एउटा सशक्त कार्यक्रमको आयोजना गर्दैछौँ र त्यसको निम्ति समाजवादी मोर्चाको हामी बैठक बस्छौँ र त्यो मोर्चाको बैठकले औपचारिक रूपमा निर्णय गर्छ। त्यो तपाईँहरूलाई आइहाल्छ।
भनेको त्यसलाई काउन्टर दिन तपाईँहरू सडकमा जाने तयारीमा हुनुहुन्छ संयुक्त रूपमा।
काउन्टर गर्नुपर्छ भने पनि गर्ने, के के गर्नुपर्छ सबै गर्छ।
उहाँले समाजवादी मोर्चाको बैठक मंगलबार बस्ने र आगामी कार्यक्रम तय गर्ने बताउनुभयो। रासोपा सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दर्ता गराउनु भएको छ। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी लिएर उहाँलाई थुनामुक्त गर्ने आदेश दिएको थियो। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझी सो बेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊ भनी लामिछानेले दफा 73 बमोजिम उच्च अदालतमा निवेदन दर्ता गराउनु भएको हो। निवेदन दर्ता गराएपछि लामिछानेले आफूले बोल्ने समय नजिक आउँदै गरेको भन्दै समय आएपछि सबै कुरा बोल्ने प्रतिक्रिया दिनुभयो।
मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन, एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है। हस्, सबै कुरा बताउँला त्यतिखेर है। हस्।
आफू बोल्ने नै मान्छे भएको भन्दै उहाँले केही समय प्रतीक्षा गर्न सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्वाचित हुँदैमा कोही पनि जनप्रतिनिधि विधि र नियमभन्दा माथि नहुने बताउनु भएको छ। सोमबार आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 1 नयाँ बानेश्वरमा रहेको श्री सिद्धेश्वर महादेव मन्दिरको शिलान्यास गर्नुहुँदै उहाँले जनप्रतिनिधि विधि र नियमअनुसार चल्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले संघ, प्रदेश र स्थानीय तिनै तहका जनप्रतिनिधि र स्थानीय मिलेर काम गरे विकास निर्माणको काम सहज हुने पनि बताउनुभयो। उहाँले तिनै तहको सरकार विधि र नियमअनुसार चल्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उपप्रधानमन्त्री सिंहले तानाशाहबाट देश र समाज विकास हुन नसक्ने पनि बताउनुभयो। प्राप्त अधिकार सुरक्षित र संस्थागत गर्दै नेपाली जनताको जीवन र जीविकोपार्जन सहज बनाउन दलहरू मिलेर काम गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै सिंहले उपत्यकाको नदी प्रणाली सुधार गर्नुपर्ने भन्दै त्यसका लागि सबैको साथको आवश्यकता रहेको बताउनुभयो।
संविधान जारी गर्दाखेरि तीन तहको सरकार हो नि त, स्थानीय सरकार हो, प्रादेशिक सरकार हो, सङ्घीय सरकार हो। स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार त सबै विधि र नियमबाट त चल्नु पर्यो नि। म जननिर्वाचित भन्दैमा विधि र नियमलाई चाहिँ पन्साएर म चाहिँ विधि र नियमभन्दा म माथि छु, म कानुनभन्दा माथि छु भनेर चाहिँ कसैले भन्छ भने त्यो मिल्छ? त्यो त मिल्दैन नि। विधि र नियममा चाहिँ सबै चल्नु पर्यो। यो चाहिँ सब बिग्रिने काम के हो भन्दाखेरि जनप्रतिनिधि भइसकेपछि विधि नियमभन्दा म माथि छु भनेर चाहिँ भन्न खोजेपछि चाहिँ अनि त्यहाँ चाहिँ कसो भन्दाखेरि गन्ध चाहिँ के आउँछ भन्दाखेरि अनडेमोक्रेटिक, यो चाहिँ अटोक्रेटिक भएको चाहिँ त्यो गन्ध आउने भएको कारणले गर्दाखेरि सबै यो चाहिँ विधि र नियम अनुसार हामी चाहिँ चल्नमा त्यो बाटोमा चाहिँ अब हामी चाहिँ अगाडि बढ्नु पर्यो। र विधि र नियम विपरीत कोही जान्छ भने त्यसलाई चाहिँ विधि र नियममा ल्याउनको लागि हामीले चाहिँ पोलिटिकली यसलाई चाहिँ सामना गरेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ कसैको चाहिँ शङ्का चाहिँ हुनु पर्दैन भन्ने मलाई लागेको छ।
नदी किनारमा अतिक्रमित जग्गा फिर्ता ल्याउनु पर्ने बताउँदै उहाँले त्यसका लागि सरकारले काम अघि बढाउँदा नागरिकले साथ दिनुपर्नेमा जोड दिनुभयो। नेपाल शिक्षक महासंघले थप आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले यसअघि भएका सहमति कार्यान्वयन नगरेको भन्दै दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। सबै खाली शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू अब जारी हुने विद्यालय शिक्षा विधेयकले समेट्नुपर्ने महासंघले जनाएको छ। यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्नका लागि दबाब दिने उद्देश्यले थप आन्दोलनका कार्यक्रम घोषणा गरिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत फागुन 27 देखि चैत्र 5 गतेसम्म विभिन्न राजनैतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने, सांसदहरूसँग भेट गरी विधेयक पारितका लागि दबाब दिने महासंघले जनाएको छ। त्यसै चैत्र 7 गतेदेखि चैत्र 15 गतेसम्म काठमाडौँमा रिले अनसन र चैत्र 20 गतेबाट अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने महासंघ अध्यक्ष सुवेदीले जनाउनुभयो। उहाँले सरकारसँग कुनै नयाँ सहमति नगर्ने भन्दै यसअघि भएका सहमति कार्यान्वयन हुनुपर्ने स्पष्ट पार्नुभयो।
मुख्य कुरा त तपाईँले विधेयकमा तपाईहरूको गरेका सहमतिका सबै कुरा अटाएको छ कि छैन भन्ने प्रश्न राख्नुभयो। विधेयकमा त्यो सबै कुरा अटाएको भए त 80को आन्दोलनै जरुरी थिएन। विधेयक दर्ता भइसकेपछि हामीसँग भएका सहमतिका विषयहरू त्यहाँ समावेश नभएको, उचित ढङ्गबाट समावेश नभएको कारणले हामी आन्दोलनमा गएका हौँ। त्यो आन्दोलनपछि पनि सहमति भएको छ र तिनै सहमति अनुसार माननीय विगतमा भएका सबै सहमति अनुसार माननीय सांसदहरूले संसदले तोकेको 72 घण्टाको अवधिभित्र संशोधनहरू राख्नुभएको छ र ती संशोधनभित्र हामीले जुन खालको संशोधन चाहेको थियौँ, 65 बुँदे एउटा हामीले पनि पेश गरेको थियौँ, त्यो 65 बुँदेलाई जस्ताको तस्तै पनि माननीय सांसदहरूले हालिदिनु भएको छ र तिनै संशोधनहरू समावेश गरेर विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरिनुपर्छ। हामीले कुरा गरेको एक थान ऐन अथवा भएको विधेयक जस्ताको तस्तै जारी गर्नुपर्छ भन्ने कुरा होइन। जहाँसम्म उहाँले आन्दोलनको कार्यक्रमको कुरा गर्नुभएको थियो, त्यहाँ काम हुँदै गर्छ, हामी आन्दोलन जारी राख्छौँ। यो आन्दोलन चाहिँ उता ऐन जारी नभएसम्म, ऐन जारीमा पनि अघि मैले भनिसकेँ, शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन जारी नभएसम्म आन्दोलन जारी रहन्छ। हामी आन्दोलनलाई रोक्दैनौँ र यसपटक सम्झौता हुनुपर्ने जरुरी नै छैन। उहाँहरूले संसदबाट ऐन जारी गर्नुहुन्छ, हामी यताबाट धन्यवाद दिएर आफ्नो आफ्नो कर्मक्षेत्रमा कार्यक्षेत्रमा फर्किन्छौँ। नयाँ सम्झौताको कुनै आवश्यकता छैन।
महासंघले आफ्ना मागहरू पूरा नभए शिक्षकहरू विद्यालय नफर्किने चेतावनी समेत दिएका छन्। आन्दोलन अवधिभर सबै सरकारी कामकाज समेत बहिष्कार गर्ने महासंघले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीतको कुनै पनि काम स्वीकार्य नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा संविधान विपरीतका गतिविधि बढ्न थालेको भन्दै त्यस्ता कुनै पनि काम हुन नदिने र रोक्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले राजावादीका नाममा सिंहे समाजलाई अशोभनीय बनाउने काम भइरहेको बताउनुभयो। उहाँले राजनीति गर्न मन भए खुला मैदानमा आउन पूर्व राजालाई सुझाव दिँदै अस्थिरता र अराजकता फैलाउन नदिइने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउनका लागि साक्षरता दर बढाउनु पर्ने बताउनुभयो। उहाँले सम्पत्तिको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी विद्यालयलाई आग्रह समेत गर्नुभयो।
अहिले सरकारले जसरी कतिपय नीतिहरू लगाएको छ, ती नीतिहरू अलिक व्यवहारिक छैनन्। ती नीतिहरूलाई जसले सक्दैन त्यसलाई सहयोग गर्ने हो, सक्नेलाई पनि सहयोग गर्ने खालका सेन्टिमेन्टल कुरा गरेर हुँदैन। सक्नेलाई किन सहयोग गर्नु पर्यो? सक्नेले आफ्नो स्वास्थ्यका लागि, आफ्नो शिक्षाका लागि आफै खर्च किन नगर्ने? नसक्नेलाई सरकारले लिनु पर्यो, राज्यले लिनु पर्यो। र तपाईँहरूको एउटा भनाइ मैले सुनिआएको छु, सक्नेले खर्च गरौँ, नसक्नेलाई सहयोग गरौँ। यो अत्यन्त राम्रो कुरा। 5 वर्षभित्र गुठीमा परिणत हुनुपर्ने, पैसा लगाउने तपाईँ, तपाईँको सम्पत्तिमा हक जमाउने अर्कैले। शिक्षा क्षेत्रमा के सरकारले अहिले आवश्यक लगानी गरेर गुणस्तरीय शिक्षा हरेकलाई सहज ढङ्गले उपलब्ध गराउन सक्छ? सरकारले जहाँ निजी क्षेत्र पुग्दैन, निजी क्षेत्रले अलिकति फाइदा पनि हेर्छ, रिटर्न हुन्छ कि हुँदैन हेर्छ, सस्टेनेबिलिटी हेर्छ। सरकारलाई त्यो हेर्न पनि मिल्दैन, किनभने उसले हरेक बालबालिकालाई पढाउनै पर्छ। तपाईँहरूको सम्पत्ति कसैले पनि खोज्दैन, खोज्न पाउँदैन, यो सम्पत्तिको हकभित्र पर्दछ। नेपालमा सम्पत्तिको हकभित्र पर्दछ। तपाईँको सम्पत्ति संविधान बमोजिम, नियम कानुन बमोजिम, प्रचलन बमोजिम तपाईँहरूले स्वाभाविक रूपमा आफ्नो सम्पत्ति आफ्नो ढङ्गले प्रयोग गर्न पाउनुहुन्छ। कहाँबाट आयो यो गुठी? म छक्क पर्छु। व्यक्तिले खोलेको छ गुठी, तपाईँ नै गुठी हो, तपाईँको गुठी तपाईँ नै हो, त्योभन्दा बढी अरू केही पनि होइन।
त्यसकारण यो गुठी सुठीको भ्रममा तपाईँहरू नपर्नुहोला। समाजलाई, सिँगै समाजलाई अशोभनीय बनाउने प्रयास भइरहेका छन्। हिजो देख्नुभयो, नारा देख्नुभयो, फोटा देख्नुभयो, कसका फोटा बोकेर हिँडेका थिए। त्यो त केपीले गरे भन्छन्, केपी ओलीले गरे। मेरा विरुद्ध तथानाम अश्लील नाराहरू लगाइराखेका थिए, त्यो पनि मैले लगाएको हो कि? संविधान नमान्ने, व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता रैती भएर बसिदिनु पर्ने आजको जमानामा कस्तो हुकुम प्रमाङ्गीको झल्को आएको अहिले पनि हेर्नुहोस् त, संविधान नमान्ने अरे। त्यही भएर अस्ति मैले महाकालीमा बोलेको थिएँ, राजनीति गर्न मन छ भने आउनुहोस्, राजनीति गर्नु छ भने आउनुहोस्, तर संविधान नमान्ने, कानुन नमान्ने, जहिले पनि यस देशलाई अस्थिरतामै लाने, जहिले पनि अस्थिरता, जहिले पनि कानुनविहीनता, जहिले पनि अराजकता, हाम्रा पुर्खाले यत्रो समय लगाएर रचना गरेका सभ्यता संस्कृति ध्वस्त पार्ने, हाम्रो भाषा, हाम्रो शैली, हाम्रो सामाजिक मूल्य मान्यता, मर्यादाहरू ती सबै चकनाचुर पार्ने।
प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको पनि जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले तिर्न नसक्ने बालबालिकालाई निशुल्क शिक्षा दिने दायित्व लिने र यसमा निजी क्षेत्रको पनि साथ लिने स्पष्ट गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले प्याप्सन गौरव, प्याप्सन रत्न आदि सम्मानबाट पूर्व अध्यक्ष भोजबहादुर शाह, लक्ष्मीबहादुर केसी, डाक्टर विजय श्याम्बा हम्फे लगायतलाई सम्मान प्रदान गर्नुभयो। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले चैत्र 1 गतेदेखि काठमाडौँमा 26औं फ्लोरा एक्सपोको आयोजना गर्ने भएको छ। फ्यानले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुष्प व्यवसायको व्यावसायिक विकास र प्रवर्धन गर्ने उद्देश्यले चैत्र 1 देखि 4 गतेसम्म भृकुटी मण्डप प्रदर्शनी हलमा 26औं फ्लोरा एक्सपोको आयोजना गरिएको जनाएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ आयोजना गरिएको एक्सपोमा नर्सरी व्यवसायीहरूले उत्पादित गुणस्तरीय फूल तथा आलंकारिक बोट बिरुवाहरूको प्रतिस्पर्धा गराइने आयोजकले जनाएको छ। उत्कृष्ट स्टल ल्यान्डस्केपिङ, मौसमी फूल, आलंकारिक बिरुवा, फुल्ने बिरुवा, पुष्प सजावट तथा कट फ्लावर, गुलाब, जरबेरा, कार्नेसन विधामा पुरस्कृत गरिने बताइएको छ। त्यस्तै मेलामा आलंकारिक बोट बिरुवाहरू, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री लगायतको 82वटा प्रदर्शनी तथा बिक्री कक्ष रहने फ्लोरिकल्चर एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष एवं मेला संयोजक रामबहादुर तामाङले जानकारी दिनुभयो।
वर्ष झैँ यस वर्ष पनि मेलामा सहभागिता भएको विभिन्न पुष्प व्यवसायद्वारा उत्पादित फुल बिरुवाहरूको विभिन्न विधामा उत्कृष्ट स्टल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फुल, उत्कृष्ट अलङ्कारिक बिरुवा, उत्कृष्ट अलङ्कारिक फुल्ने बिरुवा, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावर, गुलाब, जलबेरा, कार्नेसन स्वस्थ प्रतिस्पर्धा रहनेछ। प्रतिस्पर्धामा समावेश भएको पुष्पको विभिन्न विधाको मूल्याङ्कन विषय विज्ञ प्राविधिकद्वारा प्रतिस्पर्धा प्रथम तथा उत्कृष्ट हुने सफल पुष्प व्यवसायीलाई मेला समुद्घाटन समारोहमा अवसरमा नगद सिल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। साथै सदा झैँ यस वर्ष पनि विगत लामो समयदेखि निरन्तर रूपमा पुष्प व्यवसाय गरेको नर्सरी व्यवसायीहरू मध्ये एकजनालाई छनौट गरी मेला समुद्घाटनकै अवसरमा उक्त नर्सरीलाई कदर पत्रद्वारा सम्मान गरिने कार्यक्रम समेत रहेको छ। यस पुष्प मेला पुष्प नर्सरी, पुष्प फार्म, पुष्प तथा पुष्पजन्य आदि आपूर्तिकर्ता कम्पनी व्यवसायीहरू तथा विभिन्न सङ्घ संस्थाको सहभागिता रहनेछ। पुष्प मेलामा मौसमी फुल, फुल्ने तथा नफुल्ने अलङ्कारिक बोट बिरुवाहरू, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुल्ने गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार उपकरण, प्याकेजिङ सामग्री, थोपा सिँचाइ प्रविधि, आधुनिक पुष्प खेती प्रविधि जैविक विषादी विभिन्न प्रकारका गमला, पुष्प सजावट प्रदर्शनी तथा बिक्री कक्षा रहेको छ। यस मेला पुष्प उद्यमी व्यवसायी कम्पनीहरूको लागि आफूले उत्पादन गरेको पुष्पजन्य वस्तुको राष्ट्रिय स्तर प्रचार प्रसार गरी बजार विस्तार गर्न आफ्नो उत्पादन बिक्री वितरण गर्ने पुष्प व्यवसायी तथा पुष्प उद्यमी बीच प्रत्यक्ष सम्पर्क तथा समन्वय गर्ने विश्वास विश्व बजारमा विकास भएको पुष्पको नयाँ नयाँ उत्पादनलाई सार्वजनिक गर्ने र ग्राहक उपभोक्तासँग आपसी सम्बन्ध स्थापना गर्ने अभूतपूर्ण अवसर हुनेछ। पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनताको प्रविधिबारे प्रचार प्रसार गर्न सघाउ पुग्नेछ। पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एन अध्ययन अध्यापनका साथै अनुशासन गर्ने महानुभावहरू सबैका लागि यस मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यसका साथसाथै घर आँगन बगैँचा सजाउन पुष्प व्यवसायबारे ज्ञान सिप हासिल गर्न चाहने व्यक्ति सङ्घ संस्थाका लागि यस 26औं फ्लोरा एक्सपोको महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हाल देशमा 52 जिल्लामा करिब 260 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको फ्यानले जनाएको छ। गत आर्थिक वर्षमा पुष्प तथा पुष्पजन्य वस्तुको वार्षिक निर्यात कारोबार 1,03,12,000 रहेको थियो भने आयात कारोबार 27,79,00,000 रहेको तथ्याङ्क छ।
काभ्रे र सिन्धुपाल्चोकको सीमा क्षेत्र अरनिको राजमार्गको बन्देउमा संयुक्त कृत्रिम घटना अभ्यास गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण हेडक्वार्टर सिन्धुपाल्चोकद्वारा आयोजित आगलागी तथा डढेलो नियन्त्रण सम्बन्धी सचेतना अभियान दिएको हो। अभ्यासमा नेपाल प्रहरी, सशस्त्र नेपाली सेना र स्वयंसेवक टोलीसहित प्रशासन प्रतिनिधिहरू सहभागी रहेका थिए। सो क्रममा ग्यास सिलिन्डरमा आगो लागेमा कसरी बच्ने र आगो कसरी नियन्त्रण गर्ने भन्ने बारेमा सचेतना अग्निरेखा बनाउने प्रविधि र अन्य उपाय पनि सिकाइएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण हेडक्वार्टर सिन्धुपाल्चोकले आयोजना गरेको नमुना कृत्रिम अभ्यासमा खाना पकाउने ग्यासबाट हुने आगलागी, वन डढेलो र घरमा आगलागी भए कुन तरिकाबाट नियन्त्रण गर्ने भन्ने बारेमा काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक जिल्लाको सीमा क्षेत्र बन्देउमा नमुना अभ्यास गरिएको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले अहिले आगलागीको घटना व्यापक भएकाले यस्तो अभ्यास प्रभावकारी हुने बताउनुभयो। उहाँले सिन्धुपाल्चोकमा वर्षेनी विपदको घटना बढिरहेको भन्दै पूर्व तयारी अवस्थामा रहे क्षति कम हुने बताउनुभयो।
यो हामीले जुन अभ्यास गऱ्यौँ यो विपद पूर्वको, यो भनेको तयारी, पूर्व तयारी हो। भइहाल्यो भने कुनै पनि घटना भइहाल्दाखेरि चाहिँ हामी चाहिँ के छौँ त, हामी आफ्नो काम कर्तव्यमा सजग छ कि छौँ भन्ने पनि हो। केही दिन अगाडि, केही हप्ता अगाडि हामीले हस्पिटलमा पनि सवारी दुर्घटना भएको भने के गर्ने, कस्तो हुन्छ भनेर रियल सिचुएसनमा के हुन्छ भन्ने खालको पनि अभ्यास गरेका थियौँ। आज यो हामीले यो अभ्यास गऱ्यौँ र यसमा समेटेका विषयहरू चाहिँ हामीले पनि देख्यौँ। तिनवटा अब यो आगलागी हुँदाखेरि पनि अब यहाँ वनको कार्यक्षेत्र भए पनि अहिले बिस्तारै बिस्तारै अब यो सुरक्षा अङ्गले नै गर्नुपर्ने भन्ने खालको हिसाबले आइरहेको छ। त्यस कारणले चाहेर नचाहेर पनि वन डढेलोको बजेट अनि जनशक्ति एकातिर हुने र केही समय अगाडिसम्म पनि अरू जिल्लामा पनि यो वनले नै गरिरहेको हुन्थ्यो। अब बजेट घटेछ, घटेपछि चाहिँ अब यो काम चाहिँ अब सुरक्षाकै हो भन्ने हिसाबले हो कि के हो, यतातिर आउनु थाले जस्तो लागिरहेको छ मलाई। र रियल सिचुएसनमा पनि हामीले अब यी के अरे हामीले भोटेकोशी माथिको डढेलो लाग्यो, त्यसपछि चाहिँ काभ्रेको दृष्टान्तलाई लिएर चाहिँ हामीले त्यो हाइड्रोलाई पनि भन्यौँ, ल्याऊ तिमीहरूले पनि भनेर लिएर पनि आए। बिचरा उनीहरूले लास्टमा सर यो त हेलिकप्टरबाट केही नहुने रहेछ, यो त पैसा मात्रै गयो भनेपछि ल त्यसो भए तिमीहरूले त्यो हामीले त्यहाँ प्रहरी छ, सेना छ, त्यो तिमीहरूले केही सपोर्ट गर नि त, त्यहाँनिर जान्छन् मान्छेले, त्यहाँ पानी खाने एक बोतल पानी खाने पनि दिने मान्छे हुँदैन।
गर्मी बढेसँगै वन डढेलो तथा घरमा आगलागीका घटनाबाट हुन सक्ने सम्भावित दुर्घटनाबाट सुरक्षित रहन कृत्रिम अभ्यास गरेर देखाइएको छ। यस वर्ष हिउँदे वर्षा नभएकाले जमिन सुक्खा तथा तापक्रममा पनि वृद्धि हुँदै आएकाले वनमा
डढेलो लाग्ने सम्भावना बढी भएकाले सबैलाई चनाखो रहन सशस्त्र प्रहरी बलका परीक्षक अच्युत कुमार मजगैयाले आग्रह समेत गर्नुभयो।
यस गणको आतिथ्यतालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, जनप्रतिनिधि लगायत कार्यक्रमलाई सक्रिय रूपमा सञ्चालनको लागि सहयोग पुर्याउनुहुने सम्पूर्णमा हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। सिन्धुपाल्चोक जिल्लामा विपद प्रकोपजन्य विभिन्न घटनाहरूमध्ये वन तथा डढेलोको असरको हिसाबले अग्रणी जिल्लाको रूपमा रहेको छ। जिल्लाभित्र शान्ति सुरक्षा अमन चयन कायम राख्नका साथै सीमा सुरक्षा, सडक दुर्घटना, हुल तथा दङ्गा व्यवस्थापन, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षा, राष्ट्रिय गौरवका आयोजनाहरूको सुरक्षा लगायत मानवीय संरचना तथा वन जङ्गलमा लागेको आगो नियन्त्रण गर्ने जस्ता कार्यमा यस गणले आफ्नो स्थापना कालदेखि नै सरोकारवाला निकायसँग आपसी समन्वय र सहकार्य गरी उपलब्ध जनशक्ति तथा स्रोत साधन अधिकतम प्रयोग गरी परिचालन हुँदै आइरहेको कुरा यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। मिति 2081 साल 10 महिना 29 गतेदेखि यस गणको गणपतिको रूपमा मैले कार्यभार सम्हालेदेखि हालसम्म तातोपानी सीमानाकाबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको मूल्य रु 9,76,696 बराबरको सामानहरू समेत बरामद गरी भन्सार दाखिला गरेको छु। आगामी दिनहरूमा पनि यस्ता कार्यहरू नियन्त्रणको लागि प्रतिबद्धता व्यक्त गर्दछु।
त्यस्तै डिभिजन वन कार्यालयले वनमा लागेको डढेलो नियन्त्रणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई फायर सुट 9-9 थान, फायर सटर 6-6 थान, एर्केट 2-2 थान, वाटर ब्याग 1-1 थान हस्तान्तरण गरेको हो। यस्तै हेलमेट 9 थान, पन्जा 9 थान जोर, अग्नि निरोधक जुत्ता 9 जोर, मास्क 18 पिस, मोजा 9 जोर हस्तान्तरण समेत गरिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।